येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 17 गते वैशाख 2081 साल सोमबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट आज अङ्ग्रेजी 29 तारिक अप्रिल महिना 2024 सोमबारको दिन यहाँहरूलाई हामी आजको वचनको सेवकाईमा हामी स्वागत गर्दछौँ। र आज फेरि पनि भाग 2मा हामी लागिरहेका छौँ मुक्तिको बाटो या त उद्धारको बाटोको विषयमा, उद्धारको मार्गको विषयमा हामी केही कुराहरू हेरिरहेका छौँ। यो संसारको रीतिथितिद्वारा हामीलाई उद्धार मिल्न सक्दैन, तर परमेश्वरको वचनले भन्दछ मानिसले सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन् भनेर हामीले हिजो हेर्दै थियौँ रोमी 3 अध्यायको 22 र 23 पद। अनि त्यसैलाई जब हामी हेर्दै लान्छौँ, जब महाजल प्रलयको सम्झना जब हामी गर्छौँ, एकदमै डरलाग्दो हाम्रो हृदयको सामनेमा आइबस्दछ। त्यस समय जब नोहाको विषयमा र उसको जहाजमा भएका केही प्राणीहरू सम्पूर्ण संसार नष्ट भएको कुराहरू हामी त्यहाँ देख्दछौँ। मानिस जो राम्रा थिए, एकदमै असल थिए, उनीहरू चाहिँ पापी तथा भ्रष्टाचारी मानिसहरू सँगसँगै बाढभित्र अनन्तमा प्रवेश गरेका थिए। खालि दुई प्रकारको र दुई विभागका मानिसहरू त्यहाँ थिए, जहाजभित्र हुनेहरू और जहाज बाहिर हुनेहरू। तिनीहरूको पाप जस्तै पनि किन थिएन, तिनीहरूको जीवन राम्रो थियो या थिएन, तिनीहरूले परमेश्वरको आज्ञा भङ्ग गरेका थिए या थिएनन्, तिनीहरूले जहाजमा पस्ने परमेश्वरको आह्वानलाई अनसुने गरेका थिए। अनि बाँच्ने उपाय केही पनि थिएन, कि त जहाजमा चढ्नु पर्यो या त मर्नु पर्यो। र त्यो समयमा नोहा भन्ने व्यक्तिले परमेश्वरको वचनलाई प्रचार गरिरहेका थिए। अब ठुलो जलप्रलय हुनेछ, मानिसहरू अब तिमीहरू जहाज बनाओ भनेर उहाँले नोहाले भनेका थिए। तर कति मानिसहरूले त त्यहाँ सुनेकै थिएनन्। जब तिनीहरूले पानीदेखि त्यो बाढदेखि बाँच्नलाई अल्गा अल्गा पहाडहरूतिर, टाकुराहरूतिर, ठुला ठुला बिल्डिङहरूतिर, ठुला ठुला हुन सक्छ त्यो समयमा बिल्डिङ पनि थिएनन् होला, र त्यस समय कस्तो हल्ला मचिरहेको थियो। तर हताश भए तिनीहरू, कारण तिनीहरूको प्रार्थना र आँसु अलिकति ढिलो भइसकेको थियो। प्रार्थना र आँसुले तिनीहरूलाई बचाउन सक्ने थिएन। भाग्ने बाँच्ने अरू कुनै उपाय पनि थिएन। सबै यसरी नै नाश हुनुपर्छ। तिनीहरूले जहाजमा पस्ने कुनै विचार गरेकै थिएनन्। हामी त पस्दैनौँ, हामी यत्तिकै बस्नेछौँ भनेर उनीहरू विचार गरिरहेका थिए। तर अचानकमा त्यहाँ ठुलो बाढ आयो र सबै मानिसहरू नष्ट हुन लागे, डुबाउन लाग्यो चारैतिर। हो, यहाँ हामी के देख्छौँ भन्दाखेरि तपाईँ हाम्रो जीवनको केही कुराहरू हामी यहाँ हेर्छौँ। परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न, तर परमेश्वरले दयाको आधारमा तयार पार्नुभएको उम्कने बाटो जब हामी ग्रहण गर्दैनौँ त्यतिखेर हामी नष्ट पनि हुनुपर्छ। के तपाईँले यस महान प्रश्न लत्याउनु भएको छ? जब हामी बाइबलमा हेर्छौँ, जब यदि हामीले यति ठुलो मुक्तिको वास्ता नराखे हामी कसरी उम्कौँला? हिब्रूको किताब 2 अध्यायको 3 यसरी बताएको छ, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन् अनि परमेश्वरलाई बिर्सने सबै जातिहरू पनि। भजन सङ्ग्रह 9:17 भनेछ। तपाईँले अति उत्तम जीवन व्यतीत गरिरहनु भएको छ होला, अनि आज संसारमा भएका पापहरूमध्ये एउटै पनि तपाईँले कहिल्यै गर्नुभएको छैन होला। तर तपाईँले परमेश्वरको उद्धारको वास्ता गर्नुभएको छैन।
परमेश्वरले तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई मुक्तिको बाटो देखाउन चाहनुहुन्छ। तपाईँ सुरक्षित स्थानमा येशू ख्रीष्टमा आउन सक्नुभएको छैन भने यसकारण तपाईँ दोषी हुनुहुन्छ अनि दण्ड र नाश तपाईँको हिस्सामा छ। र अर्को कुरो, हामी अर्को पनि एउटा सदोम र गमोराको विषयमा जब हामी हेर्छौँ, परमेश्वरले जब तराईमा दुई सहरहरू नाश गर्नुभयो, के तपाईँ सोच्नुहुन्छ सदोम र गमोराका मानिसहरू सबै नै औधी पापी र अधर्मी थिए भने के सबै नै एकै प्रकारका अपराधी थिए? के सबै नै हत्यारा थिए? त्यस्तो कदापि थिएन होला। तर सबै नै पापीहरू थिए र सबै नै परमेश्वरको दृष्टिमा दोषी थिए। अनि जब आगो र गन्धक स्वर्गबाट खस्यो, सबै एकै प्रकारले नाश भए। बुढा, जवान, तरुनी, तन्नेरी, राम्रा, नराम्रा, काला, गोरा, है, सबै नै, सबै एकै सहरका, एकै विभागका मानिसहरू थिए। सबैमाथि दोषी छाप लागिएको थियो। त्यहाँ कोही पनि मानिस उम्कने बाटो नै थिएन है। अब यी दुई कुराहरूलाई जब हामी हेर्छौँ, एउटा नोहाको समयको कुरा र एउटा सदोम र गमोराको कुरा। परमेश्वरलाई जब हामी विश्वास गर्छौँ भने आज यी दिनहरूमा पनि कतिवटा समस्याहरू, कतिवटा कठिनाइहरू हाम्रो जीवनमा, हाम्रो चारैतिर हामी देखिरहेका छौँ। तर परमेश्वरले हामीलाई उद्धारको मार्ग देखाउन चाहनुहुन्छ, मुक्तिको मार्ग देखाउन चाहनुहुन्छ। आज हामीलाई त्यो मुक्तिको मार्ग जब हामी जान्दछौँ भने, बुझ्दछौँ भने, चिन्दछौँ भने परमेश्वरले हामीलाई सुरक्षामा राख्नुहुन्छ। अनि यसै कारण प्रियहरू, आज आउनुहोस्, हामी उहाँको मुक्तिलाई, उहाँको उद्धारलाई हामीले वास्ता गरौँ। किनभने उहाँले आफ्नो एकलौटे पुत्रलाई यो संसारमा पठाइदिनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर सबैले अनन्त जीवन पाउन्, सबैले उद्धार र मुक्ति पाउन् भन्ने हेतुले प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि तपाईँ अनि मलाई उद्धार दिनलाई। यसै कारण आउनुहोस्, उहाँमा हामी विश्वास गरौँ र यो डरलाग्दो कठिनाइहरूबाट, डरलाग्दो संसारमा भएका कति कुराहरूबाट हामी उम्कन सक्नेछौँ। र हामीले उद्धार जब हामी पाउँछौँ, जब हाम्रो आत्मा, शरीर मरे तापनि आत्मा, हामीले आत्माको निम्ति जब हामी केही न केही जब हामी उहाँमा विश्वास गर्छौँ भने उहाँले हाम्रो आत्मालाई उद्धार गर्नुहुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, जतिजनाहरूले तपाईँका वचनहरू सुनिरहेका छन्, यस हामी प्रार्थना गर्छौँ सबैले उद्धार र मुक्तिको मार्गलाई जान्न सकुन् अनि तपाईँको त्यो मुक्तिलाई हामी सबैले वास्ता गर्न सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।